रेडियो पावर, घटना विषयको सशक्त संवाद।
अच्युत पौडेल चिन्तनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर भूपालजी, नारायण हरिओम।
तपाईँ पनि बिमा, स्वास्थ्य बिमाको सेवा लिएको एकजना व्यक्ति हुनुहुन्छ होइन?
मात्रै होइन, धेरैको म प्रतिनिधित्व गर्छु, लेखनीहरू गइरहेको अवस्था छ र मैले संयन्त्रहरू धेरैलाई गुहार गरेँ। अब अहिलेसम्म अत्तोपत्तो छैन र मैले यो विषयमा तपाईँले पृष्ठभूमिमा धेरै भनिरहँदाखेरि मैले राज्य छ कि छैन, अहिले नागरिक सरकार चुनावको लागि मात्रै आएको अस्थायी सरकार अहिले किन यो दूरगामी निर्णय गर्यो, यसमा एकदमै ठुलो यो चाहिँ प्रश्न चिन्ह खडा गरिरहेको छु मैले भूपालजी।
किन के यो जस्तो तपाईँ आफै एउटा सेवा वाहक पनि भएको हिसाबले चाहिँ यो बन्द हुँदा वा यसलाई निश्चित रकममा मात्र सीमित गर्दाखेरि के समस्या हुन्छ? अलिकति त्यो समस्याको पाटो जाउँ, त्यसपछि सरकारको बाध्यतामा म छिर्छु।
होइन, अब वाहक त म हुँदै हो र यसको स्टेक होल्डर पनि र म स्वास्थ्य संस्थामा लामो समय करिब 1.5-2 दशक 3 दशक जति स्वास्थ्य संस्था अन्तर्गतै म काम गरिरहेको हिसाबले पनि मैले आफ्नो संयन्त्र मार्फत धेरै गुहारेँ र म व्यक्तिको यहाँ कुरा होइन। अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै टिचिङ अस्पतालले पहिले बन्द गर्यो, त्यसपछि बिस्तारै क्रमशः अरूले पनि बन्द गरे र जसले पहिले आह्वान गर्यो बिमाको लागि आऊ आऊ भनेर एकदमै ठुलो ढाडस देखाएर प्रचार विज्ञापन गर्यो, अब उसैले पनि अब नगरपालिका एकदम उत्कृष्ट बनाएको थियो, उसले पनि त्यो सेवा बन्द गरिदियो र ललितपुरले केही देखावटीको लागि मात्रै होला, मेयरले चाहिँ नि हामी तिर्छौँ पैसा नभए भनेर चाहिँ त्यो भनेको अवस्था छ। एक पार्टमा कहीँबाट तिरेर यो समस्या समाधान हुन्न। राज्यले बिउ भुक्तानी गर्न धेरै बाँकी छ, दुधको किसानको भुक्तानी बाँकी छ, उखुको भुक्तानी बाँकी छ, कृषिको भुक्तानी बाँकी छ। अहिले यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा भुक्तानी बाँकी छ भन्दैमा अहिले दूरगामी निर्णय गर्नु चाहिँ हुँदैन थियो। र हामीले चाहिँ नि अब हामी भन्नाले बिमित जोहरूले यो आर्थिक वर्षको अन्त्य असारसम्मलाई शुल्क बुझाइसकेको कारणले र त्यो एक किसिमको सम्झौता नै हो, कानुनी वैध, यो कोर्टमा मुद्दा पनि जान सक्छ र त्यो बिचमै चाहिँ भड्कामा पारेर त्यसरी चाहिँ निर्णय फिर्ता लिएर 25,000मा जो सीमित गरियो त्यो अत्यन्त चाहिँ कृतज्ञ निर्णय भन्छु मैले। र मैले बिमा बोर्डका अध्यक्षलाई पनि भेटेँ, स्वास्थ्य मन्त्रालय पनि गएँ र वीर अस्पतालमा मैले चाहिँ करिब 3-4 चोटि जाँदाखेरि वीर अस्पतालले औषधि पटक्कै किनेको छैन भनेर हामीलाई फर्कायो र हामीले चाहिँ नि अब रेफर ल्याउनु पहिले भन्यो, अहिले रेफर नदिनु भन्यो। बिमा बोर्डले अस्थिर एकदम निर्णय गरिरहेको अवस्था छ र बिमा बोर्डका अध्यक्षले पनि केही समय अघि एकदम पटक पटक राजीनामा दिने क्रममा अहिले भर्खरै पनि नयाँ आएका छन्, उनीलाई पनि त्यति अनुभव के कसो छ। र खासमा चाहिँ यो चाहिँ अब शुल्क दिइसकेको तर सुविधा चाहिँ कटौती भएको हिसाबले अब अरू जसरी स्टेटले बिना भुक्तानी बाँकी छ त्यो भुक्तानी यसलाई पनि चाहिँ बाँकी अहिले राखेर कमसेकम जोसँग चाहिँ नि बिमा भएको चाहिँ त्यो औपचारिक दस्तावेज भइसकेको शुल्क लिइसकेको छ तिनीलाई चाहिँ त्यो नसकिएसम्म कमसेकम 2 महिना 1 महिना 6 महिना असारसम्म होइन त्यो चाहिँ त्यसरी ब्रेक गर्न चाहिँ हुँदैन भन्ने एउटा घोर चाहिँ आपत्तिजनक कुरा भएको हुनाले चाहिँ यो मैले विरोध पनि गरेँ र मैले सारा लेखनीहरूमा मैले आम सञ्चारमा भूपालजी यो कुरालाई मैले उठाइराखेको
हजुर। अनि जस्तो पौडेलज्यू, यो चाहिँ देशभर 510वटा हाराहारी अस्पतालहरू यो बिमा बोर्डसँग बिमा स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध रहेको बताइन्छ।
हो।
त्यहाँकै मात्रै बक्यौता रकम पुससम्मको मात्रै नि 12.25 अर्बभन्दा बढी पुगेको बताइन्छ।
बाँकी छ
हेर्नुहोस्, स्रोत होइन, स्रोत त नपुगेको देखिन्छ।
लगभग 15 अर्ब नै 14 अर्ब नै भनेको छ।
सरकारले कहाँबाट व्यवस्थापन गर्ने, जबकि यो वर्षको बजेटले नि बिमा स्वास्थ्य बिमाका लागि 10 अर्ब मात्र छुट्याएको थियो।
अब त्यो कुरा चाहिँ होइन, त्यो त राज्य हो नि त, राज्य त निरन्तर प्रक्रिया हो नि त, राज्य निरन्तर ड्यु पनि हुनसक्छ, उधार पनि हुनसक्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा व्यापार गर्न मिल्दैन नि। अब मलाई पैसा छ भने व्यापार गर्छु, नभए गर्छु, त्यो निजी क्षेत्रको काम भइहाल्यो नि। अब अहिले तपाईँले किन चाहिँ त्यो नीति ल्याउनु भयो? एउटा 10 वर्ष भइसक्दाखेरि त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन। अर्को भन त अब अघिल्लो सरकारले गर्यो भन्ने होला, अघिल्लो सरकारलाई नै थार्लोमा राख्ने हो भने अहिले आएको सरकार भनेको त चुनावको लागि आएको हो र केही महिनापछि यसले ह्यान्डओभर गर्ने अवस्था छ। कमसेकम ऊ अर्को नआउन्जेललाई त्यसले त्यो सेवा त कन्टिन्यू दिनु पर्यो नि। वीर अस्पताल जस्तो 125 वर्ष नागिसकेको अस्पतालले औषधि छैन भनेर चाहिँ नि पैसा पैसा लिइसक्ने त्यसरी चाहिँ रोक्न त त्यो त अन्याय नै भयो नि। म व्यक्तिगत एउटा मैले कुरा गरिरहेको छैन, मेरो लेखनी सारा सबैको हितको लागि हो। र तपाईँले 60 वर्ष उमेर पुगेको भए हेल्थ कार्ड दिनुभयो, अब ज्येष्ठ नागरिकमा स्वास्थ्य कार्ड दिनुभयो, त्यो कहाँ प्रयोग गर्ने? बसले त्यो लिँदैन, अस्पताल त्यो नलिने, कमसेकम सबैलाई दिन सक्नु भएन ठिक छ, सबै एजलाई तपाईँले यो चाहिँ 3500ले 1 लाख बराबरको सबैलाई बिमितलाई सुविधा दिन सक्नु भएन भने रोक्नुहोस् न क्राइटेरिया, 60 वर्ष 65 वर्ष 50 वर्ष त्यो भित्रकोलाई चाहिँ नगर्ने। दीर्घ रोगी जस्तो अब ब्लड प्रेसर छ, मान्छेको सुगर छ, 1 लाख रुपियाँ नभए दम्पति परिवारको त्यो एक वर्षको औषधि चल्दै चल्दैन, जो निरीह छन्, जसको पेन्सन पनि आउँछ, जसको अरू स्रोत पनि छैन, त्यसमा आबद्ध भएर स्टेटप्रति आबद्ध भएर एउटा विश्वास अनुशासनमा बसेर पैसा बुझाइसकेपछि त्यो पैसा बुझाइसकेको र त्यसको टर्नओभर नभएको अवस्थालाई त राज्यले मान्नु पर्दैन भनेर राज्य यति निकृष्ट
होइन, त्यो त एउटा पाटो भयो, तर अर्को हेर्नुहोस् न राज्यको दायित्वको विषय चाहिँ, जस्तो एउटा परिवारबाट 3500 रुपियाँ बुझाएपछि 5 जनासम्म सदस्यलाई वर्षको 1 लाख रुपियाँसम्मको उपचार निःशुल्कको व्यवस्था जो थियो
हो। त्यसमा पनि 10% चाहिँ फेरि सहशुल्क भनेर पोहोर सालदेखि नै लिएको छ। पोहोर साल 10
होइन, हेर्नुहोस् न, यसमा चाहिँ तपाईँको अब बिमा गर्नेहरूसँग उठाएको जो प्रिमियम रकम छ त्यो चाहिँ 4 अर्ब मात्रै पुग्यो रे। 4 अर्बभन्दा बढीको धानेन सरकारलाई, सरकारले थेग्नै नसके पछाडि अरू 11 अर्ब थप्नुपर्ने अवस्था आयो, त्यो त थेग्नै नसक्ने अवस्था आयो, कहाँबाट गर्ने भन्ने कुरा त आयो, स्रोत छैन।
होइन, होइन, स्रोत त सिंहदरबार बनाउनु पर्ला, के पर्ला, त्यो स्रोत जुटाउने कुरा त राज्यको चाहिँ आफ्नो कुरा हो, कताबाट लिने कहाँबाट के गर्ने। मेरो एउटा आपत्ति चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीसँग यो कुरा पुग्दाखेरि प्रधानमन्त्रीले बैठक बोलाउनु भयो त अर्थ सचिव त भाग्नुभयो त्यहाँबाट, रामेश्वर खनालजी त पोखरातिर निरीक्षणतिर भाग्नुभयो, सचिवलाई पठाउनु, अर्थमन्त्री त भाग्नुभयो।
हजुर
अब निर्वाचनमा उहाँको चाहिँ त्यो निरीक्षणको कामै थिएन, उहाँ चाहिँ त्यहाँबाट ट्विस्ट भएर चाहिँ उहाँ भाग्नुभयो, मिटिङ बस्या मलाई थाहा छ।
हजुर।
र अर्थ सचिवले जानुभयो, मन्त्रीले स्वीकृति नदिकन म केही गर्न सक्दिनँ, स्रोत कसरी जुटाउने भन्ने त्यस्तै कुराहरू भयो। त्यसले गर्दाखेरि जुन भाइटल निर्णय हुँदाखेरि त त्यो चाहिँ मेम्बर स्टेक होल्डर त्यस्तो भएको अवस्था हुनु पऱ्यो नि त। जसरी भए पनि मैले स्रोत जुटाएर चाहिँ गर्छु भनेर चाहिँ नि हाम्रो प्रधानमन्त्रीले भनिसकेको अवस्थामा त्यसरी चाहिँ अब यो दीर्घ रोगीहरूको होइन उमेर अलिकति नागेको तिनीहरूलाई त कन्टिन्युटी दिनु पऱ्यो नि। ठिक छ, नयाँ नयाँ पुस्तालाई अरू सबैलाई पुग्न सकेन भने त्यो पनि गर्नु त राम्रो पर्छ, उनीहरूलाई मात्रै छोड्नु चाहिँ हुँदैन। तर अहिले मलाई आपत्ति कस्तो भन्दाखेरि जुन नीति असफल हुन्छ त्यो नीति किन त्यो पब्लिक ओपिनियन लिनु पऱ्यो नि, त्यसको असर के पर्छ भन्ने कुरा फाइन्ड आउट स्टडी केही पनि नगरिकन हचुवामा निर्णय गरिदिँदाखेरि त जो चाहिँ त्यो सिटमा बस्नेहरूलाई त राम्रै भयो होला, तर उपभोक्ता जो कन्ज्युमर हो नि, हामी चाहिँ त्यो दीर्घ रोगी छौँ, परिवारै चाहिँ त्यो चाहिँ रोगी छ, नयाँ पुस्तालाई हामीले सुविधा दिएका पनि छैनौँ। बुढाबुढी 65-70 वर्षका मान्छेलाई तपाईँको सुगरको बिरामी छ, 4-5 थरी 6 थरी 7 थरी औषधि खानुपर्छ, तर उसलाई चाहिँ कमसेकम 1 लाख रुपियाँ 1.25 लाख रुपियाँ मिनिमम लाग्छ र सहशुल्क पनि 10% चाहिँ छुट्टै तोकेको छ। र बिमामा छाप लाउनु यति गाह्रो छ कि वीरस्तरमा अन्य लगायत सबैमा धेरै नै कठिन।
तर पौडेलजी सुन्नु न, एउटा यो समाधान सहितको तपाईँसँग मैले कुरा गर्न खोजेको, जस्तो अहिलेको 3500 प्रिमियमले त 4 अर्ब उठ्दो रहेछ वर्षको, हेर्नुहोस् है, यो 3500 छाडेर अर्को 3500 थपेर 7000 पुर्यायो भने त 8 अर्ब हुने भयो, अर्को 35 अर्ब छुट्यायो भने मात्रै करिब करिब पुग्ने जस्तो देखियो।
हजुर, त्यो पनि हजुर
हेर्नुहोस्, भनेको त 10,000 प्लस प्रिमियम तिराउने हो भने मात्रै उपचार सम्भव भयो, होइन भने त सरकारले बोकेको दायित्व हेर्नुहोस् है।
होइन, यस्तो छ क्या अब होइन त्यसरी हेर्ने।
अब यो 1200 प्रकारका औषधि त बिरामीका लागि निशुल्क दिइराखेको छ, एउटा 1000 भन्दा धेरै किसिमको उपचारको सुविधा पनि उपलब्ध गराउँदै आएको छ।
हजुर हजुर
हेर्नुहोस्, आमा सुरक्षा कार्यक्रमका नाममा, विभिन्न खोपका नाममा, कडाखाली बिरामीका नाममा, होइन, 9 थरी कडा खालको रोगको पनि बिरामीलाई उपचारमा सुविधा भनेर 6 अर्बदेखि कति रुपियाँसम्म पैसा त छुट्याइएको छ।
हजुर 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 हो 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 हो
ओभरअल 17-18 अर्ब चाहिँ सरकारको थाप्लोमा पर्दो रहेछ कि 17-18 अर्ब यो देशले थेग्न सक्छ त्यो?
होइन, अब यो व्यक्तिको सुन्नु न, भूपालजी एउटा कुरा गरौँ, तपाईँ चाहिँ व्यक्तिलाई क्यासमा काउन्ट गर्नु हुँदैन, त्यही भएर त मान्छे भागेर खाडी पसेर मलेसिया पसेर बाकस बन्नेमा फर्किरहेको छ नि त।
होइन? अनि तपाईँ सुन्नुहोस् न, मेरो घाँटीमा अट्नुभन्दा ठुलो लगेर बुझो हालिदियो भने त छिर्दैन नि, घाँटीबाट च्यातिन्छ।
हरेक व्यक्तिलाई त्यो कुरा त्यो गर्ने हो भने आउने सरकारले जिम्मा लिन्छ नि त। तपाईँ अहिले 2 महिनाको चाहिँ त्यो किन रिस्क लिनुहुन्छ नि त, काटिसकेपछि फेरि उठाउनु त गाह्रो हुन्छ नि त। अहिले कमसेकम जो छ
अनि यो सरकारलाई तपाईँको हो, यो सरकारलाई यत्रो चुनाव गराउनु पर्ने, चुनावतिर खर्च लानुपर्ने, जो गर्नुपर्ने व्यवस्था छैन त।
अनि तपाईँ चाहिँ त्यो पटक्कै निर्णय गरेर राष्ट्रपतिलाई करोड दिन सक्नुहुन्छ, तपाईँ चाहिँ पटक्कै निर्णय गरेर क्याबिनेट निर्णय गरेर किडनीदेखि लिएर साराका लागि करोड करोड अर्ब अर्ब कति हिसाब छ तपाईँको चाहिँ 50-46 सालदेखि त्यो नेताहरूलाई गएको खर्च कहाँ कटाउनु भयो त नि त? तपाईँले कटाउनु भएको त छैन नि त। अनि मार पर्ने स्टेक होल्डर बिमित त्यो चाहिँ जनतालाई चाहिँ मार पर्ने त्यो पनि ज्येष्ठ नागरिकलाई त अलिकति गर्नु पऱ्यो नि त। 60 जो पुगिसके तिनलाई त चाहिँ त्यो क्राइटेरियामा राख्नु पऱ्यो नि त। नभए त सबै सकियो हात उठाए भइहाल्छ नि, सकिएन यो रद्द भयो भन्नु न हामी सकिहाल्छ नि। अब सबै उपभोक्ताहरू चाहिँ हामी छैन भन्छन्, मर्छन् वा बाँच्छन्, त्यो आफ्नो ठाउँमा छ नि त। तपाईँले सम्झौता गरिसक्नु भएको छ, पैसा लिइसक्नु भएको छ, त्यसको पनि न्याय होस् भन्ने कुरा मात्रै कुरा हो।
अब सरकारले सकेन, हात उठायो, के गर्ने?
हात उठायो भने त अब के हो, म अब सके बाँच्ने हो, नसके घर के त्यो गरेर नभए त मर्ने हो भने मरिरहेको छ नि त। कति कति मान्छे मरिरहेको छ। चुनाव मात्रै सरकारको चाहिँ दायित्व हो त, सुरक्षाका लागि कयौँ भएको खर्च मात्रै हो त, पूर्वाधारमा गएको गलेको यति सिंहदरबार हालेको कुराहरू पनि त सारा कुराहरू चाहिँ आउला नि त। यसमा त स्वास्थ्य धन हो नि त। स्वास्थ्यमा तपाईँले गरेको शिक्षामा गरेको लगानी सब बिचौलियाको रूपमा चाहिँ हेर्नु त भएन नि त। त्यो ठेकेदारी प्रथा जस्तो भयो नि त्यो स्वास्थ्य त। अनि शिक्षा पनि ठेकेदारी, स्वास्थ्य पनि ठेकेदारी, लोक कल्याणकारी राज्य अनि लोकतन्त्रको परिभाषा चाहिँ के हो त? हामीले नबुझेको कुरा विधिको शासन कसलाई भनिन्छ त? अनि जनताबाट कर मात्रै लिने। तपाईँलाई एउटा कुरा थाहा छ भोपालजी, विदेशमा तपाईँले जति कर तिर्नुहुन्छ नि उपभोक्ताले, नागरिक जति कर तिर्छ नि त्यो सबै रेकर्ड हुन्छ र त्यसको प्रतिफलमा तपाईँले टिकट सुविधा पाउने कि कुनै के पाउने कि के पाउने कि त्यो सबै त्यो चाहिँ नि स्ट्याटिस्टिकली आउँछ र त्यो बराबरको सुविधा नागरिकले कर तिरे बापत छुट्टै रिटर्न पाउँछ क्या। तर हामी यहाँ त व्यापार लुट्ने खाने चुस्ने यो जुका शैली भयो नि त भोपालजी, यो भएन नि त।
अब के त, अब के त?
यो अब समाधान भनेको अस्ति जुन गरियो नि निर्णय, त्यो निर्णय ब्याक हुनुपर्दछ र त्यो फुर्सद छ सरकारलाई भने क्राइटेरिया तोक।
हजुर,
यस्तो ओपिडी आइपिडी बिरामीले जान्दैन, ओपिडी आइपिडी के हो त्यो बिरामीले जान्दै जान्दैन, उसलाई थाहा छ रोग निको होस्, डाक्टर सर्वसुलभ प्राप्त होस्, जान पाइयोस्, औषधि पाइयोस्, सहभुक्तानीमा 10% एक्स्ट्रा पनि लिएको छ, त्यो पनि तिरेको अवस्था हो। र चाहिँ अहिले चाहिँ यो तत्काल यो निर्णय चाहिँ त्यो ब्याक गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। अब अर्को नयाँ आउनेले सबै खारेज गरे पनि गरोस्, खारेज गर्ने त यो अहिलेको सरकारलाई अधिकार पनि हुँदैन होइन। त्यस कारण चाहिँ यो चाहिँ सम्झौता भइसकेको कुरालाई चाहिँ यसले चाहिँ अहिले भत्काउनु चाहिँ भएन। यही मौका मैले एउटा कुरो भनौँ के अरे भोपालजी, मैले कार्यकारीलाई भेटेँ क्या, कार्यकारीलाई भेटेँ, यो मौकामा त हो नि अलिकति स्थिर बनाउने, नभए त अरूले कहाँ गर्न सक्छ र हामीले गरे आऊ भनेर उनीहरूले डिफेन्स लिए कि मैले कार्यकारीलाई 3 चोटि गएर चाहिँ भेटेर चाहिँ नि भन्दाखेरि यो किन यस्तो गरेको, यस्तो गर हो, यही बेलामा विधिको शासन र न्याय स्थापना गर्ने र यो चाहिँ रुल अफ ल चाहिँ स्थापना गर्ने चाहिँ भएको हुनाले हामीले काटेको भनेर त्यसको खरो जवाब दियो।
हजुर।
यस्तो कुरा चाहिँ अहिले यो कहाँ गर्नुहुन्छ र भोपालजी, हुँदैन नि। यो स्टेट छ, लोकतन्त्र छ, नागरिक सरकार हो। यो कति दुःख पीडा तपाईँले शहीदलाई भनेर त्यत्रो करोड रुपियाँ, करोडौँ रुपियाँ, 15 करोड कति चाहिँ अहिले भर्खर भुक्तानी गरिदिनु भएको छ, त्यो पनि राम्रो गर्नुभयो होइन। तर स्रोत जुटाउने काम त राज्यको हुन्छ त, नपुगे पनि विदेशी दिन्छन्, सहयोग गर्छन्, के छ WHO छ, के के छ, भइसकेको सम्झौतालाई रद्द गर्नको लागि चाहिँ त्यो कुनै नयाँ इस्यु नआएको रद्द गर्नु मिल्दैन भोपालजी। हामी सताडित छौँ, पीडित छौँ। यो चाहिँ एकदम एउटा चाहिँ ज्वलन्त यो सबैको सामूहिक चाहिँ यो आवाज हो। मैले पीएम कार्यालयसम्म पनि पुर्याइसकेको छु, मुख्य सचिवको टेबलमा पनि यो कुरा पुर्याएको छु, स्वास्थ्य लगायतका कार्यकारी बोर्डलाई पनि।
अनि उहाँहरूको कुरा के छ त? उहाँहरूको कुरा के छ?
उनीहरूको त वक्र दृष्टि छ, यो सत्य नै भन्ने छ। जवाब जनताले अथवा नागरिक समूहले, पत्रकारले, तपाईँले हामीले जवाब दियो भने अलिकति हो, यो करेक्सन नगरेर त सुख छैन। यो त मान्छे तडपाएर भोकै राख भने जस्तै हुन्छ भोपालजी।
अनि उहाँहरूको कुरा के छ, किन नसक्ने?
यो उहाँहरूको चाहिँ स्रोत जुटेन, स्रोत अर्थ मन्त्रालय जानुहोस्, हामी पैसा पठायो भने हामी यो चाहिँ तुरन्तै ब्याक गर्छौँ, अर्थमन्त्रीसँग भेट्नुहुन्छ। अब अर्थमन्त्रीलाई प्रधानमन्त्रीले बोलाएर कुरा गर्दा उहाँ निर्वाचनको चाहिँ के अरे निरीक्षणमा चाहिँ पोखरातिर चाहिँ गएर बसिदिनु भयो। सचिव आयो, सचिवले चाहिँ सचिव आउनुभयो, सचिवले चाहिँ त्यो अधिकारै थिएन, अब तपाईँहरू रकमान्तर गर्नुहोस् भन्नुभयो। मैले स्वास्थ्य मन्त्रालयको आबद्ध संस्थाहरूसँग कहाँबाट यो स्रोत जुटाउन सकिन्छ भन्दा रकमान्तर गर्ने कुनै सिस्टममा पैसै छैन सर भनेर भने मलाई गर्ने के
हजुर, भनेपछि प्राथमिकतामा नागरिकको स्वास्थ्य सरकारको छैन।
परेन, परेन, नागरिकताको स्वास्थ्यमा परेन, शिक्षा पनि परेन भोपालजी, शिक्षा पनि परेन, स्वास्थ्य पनि परेन, कुनै पनि परेन, शान्ति सुरक्षा पनि परेन, उपभोक्ता हित पनि परेन। अहिले ग्यास छैन भोपालजी, ग्यास छैन, ग्यास छैन, ग्यास छैन। 15 दिन भयो लाइन बसेको, ग्यास छैन। चण्डिका भट्ट आयल नियमका कार्यकारीलाई मैले भेट्दाखेरि सर्वसुलभ छ, पहिले आएको भन्दा पनि बढी आइरहेको छ भन्नुहुन्छ उहाँले। र चाहिँ यहाँ ग्यासमा चाहिँ अहिले भर्खर पनि मैले चाहिँ ग्यासको पसलमा गएर हजुरको पालो आएको छैन, अझै 2 हप्ता 3 हप्ता कुर्नु, यस्तो पनि छ। खालि चुनाव मात्रै गरेर मात्रै पनि समाधान त हुँदैन, अरू अरू कुरा
अब जस्तो राज्य निर्दयी भयो भने कानुनी उपचारको हक पनि छ, अदालततिर जान पाइन्छ। बिमाको पुरै रकम लिने सेवा चाहिँ सछुट्ट घटाइदिएर त्यसबाट पन्सिन खोजेको जो देखियो, यसका विरुद्ध कानुनी उपचारमा जाने बाटो त छ नि यहाँहरूलाई।
नदिने। हो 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 बाटो छ, बाटो छ, कोही जाला न। अब यो सानो कुरालाई अब यही त हो नि, हामी त अब के भने ज्येष्ठ नागरिक, अब बिरामी, अशक्त भनेको टाइममा कानुनी उपचार कहिले पाइएला, 10 वर्ष अगाडिदेखिको मुद्दा छिन्न कोर्टले बाँकी छ। तपाईँले उपभोक्ता अदालत खडा गर्नुभयो, त्यसको काम निष्क्रियता केही पनि छैन। अहिले जारको पानीमा चाहिँ किरा भेटिरहेको अवस्था छ, तरकारीहरू विषादी भयो, त्यो त बहाना भइरहेछ। लोकतन्त्रको कमाउ ठग जति सक्छौ त्यो त त्यो बिचौलियाको भयो नि त भोपालजी। यो त संयन्त्र त जति पनि छन् नि, अदालत छ, कानुन छ, सबै छ, सबै विधि सबै छ, तर यहाँ नीति छ, नियत भएन भोपालजी, नियत खराब भयो। नियत खराब भएपछि नीति निष्क्रिय भयो, त्यो लाइब्रेरीमा पुस्तकालयमा फर्क्यो गएको छ एकदमै।
प्रधानमन्त्रीसम्म यो कुरा चाहिँ पुग्न सकेको छ कि छैन? किनकि उहाँ त पूर्व प्रधान न्यायाधीश पनि हो, न्यायमूर्ति हो, उहाँले त यो विषयलाई नजिकबाट निहाल्नु भएको होला।
हो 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 हो। अब यो यसमा चाहिँ तुरुन्तै यो जुन निर्णय भयो बाहिर आउनासाथ उहाँ कहाँ कुरो पुर्याइयो, पुग्यो र उहाँले तुरुन्तै बैठक पनि बोलाउनु भयो सबै संयन्त्रहरूलाई। र चाहिँ नि अब मुख्य चाहिँ त्यहाँ अर्थमन्त्री रामेश्वर खनालजी त्यो मिटिङमा उपस्थित भइदिनु भएन, किन अरे भन्दा उहाँ निर्वाचन कालमा निरीक्षणमा पोखरा बस्नुभयो रे। त्यसपछिको प्रगति चाहिँ मलाई थाहा भएन। मैले हिजो मात्रै कार्यकारी बोर्ड पौडेलजी चाहिँ बबर महलमा स्वास्थ्य बिमा बोर्डमा गएर भेट्दाखेरि स्रोत जुटाउनलाई तपाईँले अर्थ मन्त्रालयमा धकेल्नुहोस्, पैसा आउने अवस्था भयो भने हामी खोल्छौँ भनेर। त्यस्तो अब यति त खट्न कहाँ सकिन्छ र बिरामी अवस्था सबैले यो त गर्ने एउटा सचेत नागरिकलाई यो गाह्रो छ भने तपाईँ त्यो त पीडित बिमितहरूले अब अहिले ललितपुर महानगरपालिकाको मेयरले के भन्यो भने अब सरकारले पैसा दिन सक्दैन, हामी जुटाउँछौँ। अब हामी उहाँले कतिलाई जुटाउनुहुन्छ, उहाँको आफ्नो क्षेत्रकोलाई केहीलाई जुटाउनु होला। त्यही कुरा गोकर्णेश्वर नगरपालिकाले पनि गरेको थियो, उसले चाहिँ एउटा चाहिँ प्रशंसा पत्र पनि पायो, राम्रो धेरै काम गर्नुभयो भनेर। तर अहिले त्यो चाहिँ नि निर्णय जब गर्यो बिमा बोर्डले, अब उहाँहरूले पनि निर्णय चाहिँ नि उहाँले चाहिँ क्यान्सल गर्नुभयो, अब हामी दिन सक्दैनौँ हात उठाउनु भयो। यहाँ हजारौँ मान्छेले चाहिँ
अनि दलका मान्छेहरू, नेताहरू यो पुराना हुन् या नयाँ, उनीहरू चाहिँ यसबारेमा के भन्दा रहेछन्?
हजुर अब
तपाईँहरूले सोध्नु भयो भोट माग्दै यति बेला त जनताको पनि आइरहेछन्।
हो अहिले घर घरमा आइरहेछन्, हामीले भनी पनि रहेको छौँ यो के हो भन्दाखेरि हामी बुझ्छौँ। अब गगन थापाजीले यो ल्याएको नियति हो, उहाँ पनि कहिले कहाँ के के हुनु होला। अब स्वास्थ्य मन्त्री हुँदाखेरि 10 वर्ष अगाडि यो बिमाको कुरा आएको हो, राम्रो सबैले प्रचार प्रसार चाहिँ गरी हामीले ढोका ढोकामा आएका यो के अरे उम्मेदवारहरूलाई हामीले यो कुराहरू राखेका छौँ। तर कतिचोटि राख्ने, अब उहाँहरूलाई खानेपानीको समस्या छ, ढल निकासको समस्या छ, ट्राफिक जामको समस्या छ, प्रदूषणको समस्या छ, देशैभरि आर्थिक विषम परिवेश छ, व्यापार घाटा छ, उपभोक्ता हित कहीँ भइरहेको छैन। अब कुन कुरा मात्रै उहाँहरूले जसरी पनि सिंहदरबार छिर्नु छ उहाँहरूलाई अहिले झुट बोलेर जसरी चाहिँ यो ग्यास घर घरमा ग्यासको पाइपलाइन, मोनोरेल, मेट्रो रेल के के भनेर पुरानाहरूले भने नि, त्यही भएपछि उहाँहरूलाई चाहिँ त्यो सपना बाँड्दै हिँड्दा ठिक्क भएको छ। उहाँहरूले अहिले तत्काल गर्ने अवस्था भूपालजी छैन। हामीले पोख्न चाहिँ पोखेका छौँ गर्ने।
ए अब यसपछि त दलकै सरकार आउँछ नि त, त्यो बेला त उहाँहरूले सम्बोधन गर्नु पर्ला नि, उहाँहरूलाई तपाईँहरूको प्रश्न के त?
अब प्रश्न चाहिँ के हो भने कमसेकम चाहिँ नि अब यो ठगबन्धन हुने गरी, गठबन्धन हुने गरी जनताले भोट नदिउन्, जसलाई दिने हो, जसलाई विश्वास लाग्छ, एकलौटी एकमना सरकार बन्न सक्ने गरी न्यूनतम संविधानले तोकेको जति सिट चाहिँ नि उपलब्ध हुन सक्ने गरी छाप लाएर चाहिँ पठाइदिउँ। कसलाई दिनुपर्छ जनताको कुरा हो, हामी यो भन्दैनौँ। र चाहिँ नि उनले चाहिँ केही दिगो केही सेटलमेन्ट गरून्, स्वास्थ्य हेर्नु, शिक्षा त अब बिचौलियाको हातमा छ, के हेर्नु, कमसेकम स्वास्थ्य बच्यो भने अरू बाँकी कुरा आर्जन, कमाई, रोजगारी होइन, व्यापार घाटा, यो अर्थ चक्र त चलायमान होला नि त। अहिले तपाईँको बजार यसो धान नसक्ने अवस्था, ग्यास छैन, सागको मुठालाई 50 रुपियाँ लिन्छ, 5 रुपियाँको सागलाई अनि यस्तो विषादी त्यत्तिकै छ। अब एउटा कुरा भनौँ भुवालजी, तपाईँलाई आयल निगमले के गर्छ, राज्यलाई कर त्यसरी तिर्न भने कस्टम त्यो चाहिँ विभिन्न भन्सार नाकामै त्यो दोब्बर करिब करिब चाहिँ यो कस्ट प्राइसको बराबरको भ्याट अथवा कर के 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 कर भनेर त्यहाँ लिन्छ, असुल छ पहिले नै, त्यो व्यापारिक भइरहेछ आयल निगम, त्यस्तै गरी टेलिकममा त्यस्तै छ, सारातिर चाहिँ यो सरकारी संस्थाहरू चाहिँ एकदमै चाहिँ यो त पैसा लुट्न, उपभोक्ता मार्न, हक हित चाहिँ सिद्ध्याउनलाई संविधानले बोलेको छ एउटा कुरो, भएको अर्कै, नागरिक हक कुनै पनि सुनिश्चितता भएको अवस्था छैन। दिन दहाडी तपाईँको लुटेरा प्रवृत्ति भइरहेको अवस्था छ। अब शान्ति सुरक्षा भनेको के, अब मान्छे नमार्नु मात्रै सुरक्षा होइन।
होइन, विषयान्तर भयो। जस्तो मैले तपाईँलाई सोधेको चाहिँ बिमा कार्यक्रमको चाहिँ अब आउने दलको सरकारले सुनिश्चितता यो पूर्ववत अवस्थामै निरन्तरता दिने बारेको के प्रतिबद्धता पाइराख्नु भएको छ उम्मेदवारहरूबाट, दलका नेताहरूबाट?
अब
मेरो प्रश्न यो तपाईँलाई।
हामी गर्छौँ चाहिँ सबैले भने ढोका ढोकामा सबै व्यक्ति स्वतन्त्रदेखि लिएर दलका प्रमुखहरू आए होइन, अब यो बिमालाई अलिकति व्यवस्थित गर्छन्। तर के छ भन्दाखेरि राज्यको स्रोत चाहिँ कम छ, राज्यको स्रोत अनाहकमा बढी मेसिनरी, लोकतन्त्रको बढी मेसिनरी पाल्नको लागि खर्च गरेको छ। प्रदेश सरकारलाई चाहिँ मन्त्री उत्पादन कारखानालाई
होइन त विषयान्तर भयो त, तपाईँले स्रोतको विषय चाहिँ अब प्रिमियम बढी उठाउँदा पनि भयो नि त।
अब प्रिमियम त तिर्न सकिँदैन, किनभने त्यो नै बढी भइसकेको छ। त्यस कारण चाहिँ प्रिमियम चाहिँ त्यति बराबरै दिनु र त्यो झन्झटिलो हो भने त बरु ओपन गएर के अरे पसलबाट खरिद गरेर ल्याइदिनु भइहाल्यो, स्टेटमा किन मिसाउने। प्रिमियम पनि यो चाहिँ नि अब प्रिमियम बराबरको सुविधा त्यहाँ छैन, जान त तपाईँले पाउनुहुन्न। तपाईँले त्यो बिमाकै त्यो डाक्टरलाई भेट्नै कठिन छ, भेट्दै औषधि लिन कठिन छ, लाइन लाग्न कठिन छ, छाप लाग्न कठिन छ, रेफरको कठिन छ। यो त सरकारीमा तपाईँ गइसकेपछि त अब त्यो निसासिएर चाहिँ हुन्छ कि म त वीर अस्पताल पस्दाखेरि निसासिएर निस्किएको छु। जहाँ सरकार हुन्छ नि त्यहाँ चाहिँ भस्मासुरको शैली भइरहेको अवस्था छ। यो पैसा बढाएर पनि यो उपलब्धि केही हुँदैन। कति बढाउने, बराबरी गर्ने हो भने त प्राइभेट उनी छँदैछ नि। अब 3500को 10% त्यो प्रत्येक सुविधा दिएको अनुसार त त्यो चाहिँ 10% त सहशुल्क भनेर पोहोरदेखि नै लिइरहेछ। अनि अहिले चाहिँ पछि चाहिँ अब कटौती गर्दै गयो, रेफर ल्याउनु भन्यो, अब त रेफर पनि नदिनु भन्यो, अब रेफर दिन पनि झन्झट मान्यो। अब पालिकाहरूले चाहिँ अब क्लोजै गर्ने, पहिले टिचिङ अस्पतालले बन्द गरिदिन्थ्यो, अनि सबै
भनेपछि यसले अन्यलता बढायो, आशा आगामी दलको सरकारबाट फेरि निरन्तरता होला भन्नेमा छ होइन त?
होला। अब कहिले आउला के आउला उनीहरूलाई बुझ्न समय लाग्छ, यति नै उ त होला। तर हाम्रो तत्काल माग चाहिँ अहिलेको निर्णय चाहिँ फिर्ता हुनुपर्छ भन्ने।
हस् हस् पौडेलजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।